पहाडका ताप्लेजुङ, इलाम, पाँचथर लगायतका जिल्लाहरूमा हामीले ग्राहक अभियान सञ्चालन गऱ्यौँ र धरानमा आज यसको घोषणा गर्ने कार्यक्रम रहेको छ। लकी ड्र मार्फत विजेताहरूको घोषणा गर्ने कार्यक्रम रहेको छ। र धरानमा नै किन गर्यौँ भन्दाखेरि धरानबाट नै ब्लास्ट टाइम्सको जन्म भयो, एउटा उद्देश्यका साथ जन्म भएकोले गर्दाखेरि ब्लास्ट टाइम्स आज 25औं वर्ष प्रवेश गर्ने तयारीमा हामीले यो ब्लास्ट टाइम्सको ग्राहक उपहार योजनालाई आज हामी समापन गर्दैछौँ। र निश्चितै रूपमा धरानको परिवर्तन, धरानको समृद्धि, अझ भनौँ वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ हामीसँग, किनभने यो धरान 15मै कार्यालय रहेको र धरान 15बाट प्रकाशन हुँदै आइरहेको पत्रिका हो। र वास्तवमा हामीले यहाँको धरानको समृद्धिलाई खास गरेर हामीले एउटा हाम्रो मार्ग, हाम्रो एउटा पथ, एउटा हाम्रो मार्गचित्रको रूपमा हामीले यहाँको समृद्धिलाई हेऱ्यौँ, यहाँको वार्ड टोलहरूलाई हेऱ्यौँ। यति मात्र नभएर हामीले प्रदेश नम्बर 1कै तपाईँको समृद्धि र विकासलाई आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरणको अभियानलाई अगाडि बढाउने जुन प्रण लिएर ब्लास्ट अगाडि बढिरहेको छ, यस सन्दर्भमा ब्लास्टको यो ग्राहक अभियानलाई आज समापन गर्ने अवसरमा हामीले स्कुटी उपहार पहिलो उपहार राखेका छौँ र दोस्रो उपहार फ्रिज छ र तेस्रो उपहार टिभी छ। हामीले हुन त अरू अरूले सुनको उपहार राखेका छन्, कार उपहार राखेका छन्। अब आगामी दिनहरूमा हामीले पनि कार राख्ने अभियान सञ्चालन गर्ने तयारी गरेका थियौँ, तर विशेष कारणले अब तपाईँको प्रायोजनहरू तपाईँको चाहिँ अब त्यही खालको चाहिँ एउटा चाहिँ तपाईँको योजना अबमा हामी पुग्न नसकेकोले गर्दाखेरि आगामी दिनमा हामीले हाम्रा ग्राहकहरूलाई, हाम्रा ग्राहकहरू जो चाहिँ सचेत ग्राहकहरू हुनुहुन्छ हाम्रा, आज यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरूलाई म स्वागत गर्न चाहन्छु। र यो छोटो एउटा प्रक्रिया पुर्याउने, किनभने ब्लास्ट भनेको सबैको एउटा अभिन्न अङ्ग बनाउने हामीले प्रयास गरेका छौँ।
यो तेस्रो नम्बरको ब्लास्ट बम्पर उपहारको तेस्रो लकी व्यक्तिको नाम सार्वजनिक गरिदिनका लागि चाहिँ म प्रमुख अतिथि धरान उपमहानगरपालिका कार्यवाहक मेयर मन्जु भण्डारीज्यूलाई अनुरोध गर्दछु।
भीमचन्द्र नेपाल, धरान 15 श्यामचोक। हुनुहुन्छ भीमजी? भीमचन्द्र नेपाल, बिल नम्बर 3105, जारी मिति 2076 1 महिना 9 गते।
धन्यवाद कार्यवाहक मेयरज्यू। उहाँले तेस्रो जो 24 इन्चको सिजीको एलइडी टर्बो पाउने व्यक्ति, भाग्यमानी व्यक्तिको नाम सार्वजनिक गरिसक्नुहुन्छ। उहाँ हुनुहुन्छ धरान 15 को श्यामचोक भीमचन्द्र नेपाल। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र यसै गरी अब दोस्रो पुरस्कार उपहारको लागि सिजी फ्रिज 185 लिटरको हाम्रो भाइले तानिसक्नु भएको छ। यो सार्वजनिक गरिदिनका लागि म फेरि कार्यवाहक मेयरज्यूलाई अनुरोध गर्दछु।
यो चाहिँ अर्को नगरतिरै गएछ, लक्ष्मी हार्डवेयर उर्लाबारी, बिल नम्बर 3583।
धन्यवाद कार्यवाहक।
हामी पहिलो यामाहा आरजेड स्कुटी जसको दाम 2,05,900 एउटा भाग्यमानी व्यक्तिको हामी यहाँ सार्वजनिक गर्न गइरहेका छौँ, जसले ब्लास्ट दैनिकको ग्राहक बन्नका लागि 1700 खर्च गर्नुभएको थियो र त्यसमा पनि उहाँलाई वाल घडी, मोबाइल, चाँदीको सिक्का र नाडी घडी हामीले उपहार प्रदान गरेको थियौँ र थप फेरि अर्को एकजना 1336वटा ग्राहकमध्ये अर्को एकजना भाग्यमानी पहिलो उपहार पाउने व्यक्ति हामी छान्न गइरहेका छौँ र यसबाट लकी ड्रबाट चिट्ठा निकालिदिनका लागि म नानीलाई अनुरोध गर्छु र सहयोग गरिदिन आयोजकलाई अनुरोध गर्छु।
हातमा त सबै पऱ्यो, त्यसमा तिनवटा
अब यो समाज मेडिकल सलकपुर आउनु भएको छ?
धरानमा एउटा मात्रै गयो।
हजुर,
सलकपुरको आउनु भएको छ त हौ।
3406 बिल नम्बर ल जानुभयो।
धन्यवाद कार्यवाहक मेयरज्यू। हामीले तीनजना भाग्यमानी व्यक्तिहरू सार्वजनिक गरिसकेका छौँ र यसलाई पारदर्शी बनाउनका लागि उहाँहरूलाई जुन बिल दिएका थियौँ त्यही बिल हामीले लकी ड्रभित्र हालेर र त्यसैबाट निकालेर बिल नम्बर सहितको जो यस्तो बिल हाम्रो ग्राहकसँग पनि छ र यो पुरस्कार लिनका लागि चाहिँ यो उहाँले बिल पनि लिएर आउनु, जो शाखाका कर्मचारीहरूले सहयोग गरिदिएर उहाँसम्म त्यो पुरस्कार पुर्याइदिनका लागि पनि अनुरोध गर्छौँ र यो पुरस्कार पाउने व्यक्तिहरूको बिल नम्बर सहितको भाग्यमानी व्यक्तिहरूको हामी भोलिको ब्लास्ट दैनिकमा बिल नम्बर सहितको नाम पनि सार्वजनिक गर्नेछौँ। र तीनजना भाग्यमानी व्यक्ति, पहिलो उपहार पाउने समाज मेडिकल सलकपुर र दोस्रो लक्ष्मी हार्डवेयर उर्लाबारी र तेस्रो भीमचन्द्र नेपाल धरान 15 श्यामचोक। उहाँहरूलाई यस ब्लास्ट दैनिकको तर्फबाट हार्दिक हार्दिक बधाई समेत हामी ज्ञापन गर्दछौँ र उहाँहरूको प्रगतिको कामना पनि गर्दछौँ र उहाँहरूकै हौसलाका लागि हामीले यो कार्यक्रम आयोजना गरिएको हो। र अबको कार्यक्रम म मन्तव्यको कार्यक्रमतिर जान्छु र उहाँहरूलाई शुभकामना तथा बधाई मन्तव्य राखिदिनु हुनका लागि आजका अतिथि इलाका प्रशासन कार्यालयका अधिकृत कृष्ण कुमार कार्कीज्यूलाई म अनुरोध गर्दछु।
हाम्रो इलाका प्रहरी कार्यालय र ब्लास्ट दैनिकको जुन सहकार्य अहिलेसम्म चलिरहेको छ त्यो सधैँ यथावत रहोस् भन्ने अपेक्षा पनि राख्दछु। र अर्को कुरा म के भन्छु भने उहाँहरूले जसरी हामीलाई प्रहरीले गर्ने कुराहरूमा एउटा खोज पत्रकारिता गरिदिनु भयो र हामीलाई सचेत गराउने कार्यतिर अगाडि बढिदिनु भयो भने हामीलाई पनि अपराध अनुसन्धान र अपराधलाई नियन्त्रण गर्न चाहिँ एकदम मजबुत हामीलाई मेहनत र हामीलाई एकदम मजबुत अवस्थामा पुर्याउनुहुन्छ भन्ने आशा राखेको छु। र मैले यहाँ आएपछि पनि मकामा जति पत्रिकाहरू आउँछन् त्यो राष्ट्रिय स्तरका पत्रिकाहरू त छँदैछन्। मैले यहाँ आएपछि के भन्ने गरेको छु र के गर्ने गरेको छु भन्दाखेरि मलाई लोकल पत्रिका बढी चाहिन्छ, किनभने लोकल पत्रिकाले नै लोकल ठाउँको सूचना दिन्छ। राष्ट्रिय स्तरको पत्रिकाले धरानलाई पुरै कभर गरेर न्युज लेख्दैन। जति तपाईँहरूले यहाँका स्थानीय यहाँ प्रकाशित हुने पत्र पत्रिका लेख्नुहुन्छ त्यो भएर मैले अत्याधिक मात्रामा यहाँका पत्र पत्रिका बिहान उठेर पढ्छु पनि र हाम्रो बारेमा प्रकाशित भएका र कुनै कुराहरू खोजमूलक छ भने फोन पनि गर्छु। फेरि म पढिसकेपछि यस्तो प्रकाशित भएको छ, मलाई खुसी लाग्यो, तपाईँहरूले गरेको लेखिदिनु भएकोले म पनि सचेत भएको छु भन्ने पनि मैले गरेको छु। र अब जसरी यो ग्राहकहरूलाई हौसला प्रदान गर्नका लागि सिजन 1 भनेर बम्पर ब्लास्टको विजय यात्रा सुरु गर्नुभएको छ। सिजन 2 को पनि म सफलताको कामना गर्दछु र सिजन 2 मा चाहिँ म पनि ग्राहक हुने तपाईहरुलाई जानकारी गराउँछु। त्यस्तै गरी अहिले जसरी यो सिजन 1बाट चाहिँ विजेता भएर विभिन्न पुरस्कारहरू प्राप्त गर्नुभएको छ, उहाँहरूलाई बधाई भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
र आज हामीले यहाँ निमन्त्रणा गरेका जनप्रतिनिधि र प्रशासन सम्बन्धीका विशिष्ट व्यक्तिहरू, यहाँ रहेका धरानमा रहेका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेका छौँ। र यो हाम्रो मिसन खोजी पत्रकारिताको मिसनमा हामीले प्रशासनलाई र हाम्रो स्थानीय सरकारलाई कसरी सहयोग गर्न सक्छौँ र हाम्रो पत्रकारिताका माध्यमबाट उहाँहरूलाई सहज रूपमा काम गर्न र त्यहाँ हुने समस्यालाई कसरी उजागर गर्ने भन्ने विषयमा पनि हामी पत्रिका मार्फत उजागर गरिरहेका छौँ र त्यसको सहकार्यका लागि पनि हामीले उहाँहरूसँग आज यस कार्यक्रममा सहभागिता आमन्त्रण गरेका हौँ। र हाम्रो खोजी पत्रकारिताको मिसनसँगै स्थानीय तह र प्रशासनलाई कसरी सहयोग गर्ने र कसरी खबरदारी गर्दै राम्रो बनाउने भन्ने हाम्रो त्यो पनि हाम्रो मिसन भएको हामी जानकारी गराउन चाहन्छौँ। र यसै गरी अब मन्तव्यको क्रममा छोटो मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वार्ड अध्यक्ष श्री नरेश शिवरामलाई म हार्दिक अनुरोध गर्दछु।
चाहिँ सरकारमा के छ भन्ने सन्दर्भमा उपमहानगरपालिका नम्बर 15लाई उपमहानगरपालिका सरकारबाट त्यहाँबाट चाहिँ विनियोजित 1 अरब 77 करोडभन्दा माथि बजेटभित्रबाट एउटा वार्डले 2 करोड 70 हजारभन्दा बढी बजेट दिएको छ, विनियोजन भएको छ। त्यो बजेटको खबरदारीको निमित्त स्थानीय वडा नम्बर 15मा रहेका ब्लास्ट टाइम दैनिकका आदरणीय पत्रकार सम्पादकज्यूहरू निर्देशकज्यूहरूले खोज्नुपर्छ। किनभने सिद्धान्त त अब वडाध्यक्षहरू हिजोका वडाध्यक्ष हिजोका नगर प्रमुखहरूभन्दा अब सरकार प्रमुख, सरकारका मातहतका कार्यालयका वडाध्यक्षहरू र त्यो नगर उपमहानगरपालिकाबाट विनियोजित गरेको बजेटहरू कहाँ कहाँ कसरी खर्च हुँदैछ, त्यो खर्च भइसक्यो भन्दा पनि पहिला जन्मिँदा खोज्नु पऱ्यो, कहाँ कसरी खर्च हुँदैछ, कति खर्च, कुन पूर्वाधारमा कति र अन्य लक्षित बजेटमा कति, त्यसभित्र कुन कुन बजेट छ भनेर स्पष्ट ढङ्गले खोज गरिदिनु पऱ्यो भन्ने मैले अनुरोध गरेँ। त्यो पनि पहिलो आशा लाग्दो पत्रिका भनेको धरान महानगरपालिका प्रदेश नम्बर 1मै ब्लास्ट टाइम दैनिकै हो। पत्रिका धेरै छ। म त अझै के भन्दछु भने ब्लास्ट टाइम दैनिकले वास्तवमा आजभन्दा 25 वर्ष अगाडि जब जन्मियो अत्यन्तै दुःख पीडाका साथ जन्म भएको छ। त्यो पछाडि के गर्यो भने उत्पादन गर्ने जति पर्याप्त अहिले पत्रिकाहरू गुडुरु कुदिएको छ, मर्निङ टाइम्स, औजार लगायतका पत्रिकाहरू उत्पादनको निमित्त यसको गुरु बाबु उत्पादन भनेको ब्लास्ट टाइम हो। र म अनुरोध के गर्छु भने नेपालीको हाम्रो पन के छ, एउटा कसरी चलिरहेको छ उसलाई हेर्दैनौँ र उसले गर्यो भने म पनि गर्छु, अलिकति बदमासी गरेर नियन्त्रण गर्नु खोज्यो भने फुत्त निक्लेर म खोल्छु। झन् झन् सहकारी व्यवसाय र व्यवसाय पत्रकार त्यस्तै भइरहेको छ। एउटा जन्मिएकोलाई, एउटा दर्ता गरेकोलाई, एउटा छुनछान भएकोलाई व्यवस्थापन गर्नको निमित्त त्यसलाई मलजल गर्नुपर्ने सट्टामा त्यसको खुट्टा तान्ने काम कसले गरेको छ? नेपालको 34,000 भन्दा बढी सहकारीमा एक अर्कामा आफै धराशय आफैले गरेको छ। र पत्रिका व्यवसाय पत्रमा पनि त्यस्तै खालको यो तानातानको स्थिति धरान महानगरपालिकामा छ। र यसलाई व्यवस्थापन गर्नको निमित्त पनि यो ब्लास्ट टाइम दैनिक गुरुजीको रूपमा अग्रपङ्क्तिमा स्थापित भएको हुँदा त्यो जन्म पछाडि यात्राको क्रममा सिकाउनु जरुर छ। सिक्न त कसले जान्ने र कर्दा खुकुरीभन्दा कर्दा जान्ने, कर्दाभन्दा चकमकै लाग्ने भन्ने हुन्छ। तथापि यसलाई व्यवस्थापन गर्नुपर्छ। यो गणतन्त्रको युग हो। अब यो 3 तहको सरकार छ। सरकारमा त्यो तहको हिजो केन्द्र काठमाडौँमा भएको अधिकार तल आएको छ, अझै मजबुत आएको छ। त्यसले गर्दा आदरणीय पत्रकार महाशयज्यूले मेरो अनुरोध छ, अब राम्रा खालको खोज गर्ने, राम्रा खालका रोजनी दिनहरू आएको हुँदा यो ब्लास्ट टाइम दैनिकले हिजो अघि भुन्डिरा सरले भन्नुभयो, वास्तवमा कति पत्रिका खोल्ने क्रम छ, कति सकिने क्रम छ। यसमा ब्लास्ट टाइम सकिने होइन, अरू सक्रियताको अगाडि रूपले अगाडि बढ्नको निमित्त त्यो त्यो कार्यहरू गरिएको हुँदा अब दोस्रो चाहिने बम्पर उपहार कारको कुरा गर्नुभयो, त्यो अत्यन्तै राम्रो हो। त्यस्तो खालको उपलब्धि, त्यो खालको सेवा सुविधा काठमाडौँ केन्द्रित पत्रिका व्यवसायमा थियो भने अब धरान उपमहानगरपालिकामा पनि प्राप्त हुने हुँदा सबैले हामी त सदस्य बन्यौँ, तर हामी धरानमा पढ्दछौँ, काठमाडौँको कान्तिपुर पढ्छौँ। कान्तिपुरको प्रेमी अघि एकजनाले भन्नु, म त अरूभन्दा पनि कान्तिपुर आएर मेरो घरमा बिरामी भयो भने म त्यो पढेर मात्रै चाहिन्छ अनि अरू गर्छु भने त शुद्ध भएको छ। त्यसले गर्दाखेरि हामी अब हाम्रो घरमा के छ, परको भन्दा वरको घरभित्र हेर्ने भन्ने सिद्धान्त अङ्गीकार गर्दै ब्लास्ट टाइम दैनिकको पाठक यो सदस्य वृद्धि गरौँ, को को झुक्किएको छौँ भने बनाउँ र पढौँ, यही कुरा राख्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धन्यवाद। यस 15 नम्बर वडाका वडाध्यक्ष नरेश तिवारामज्यूलाई उहाँले ब्लास्ट दैनिकलाई सल्लाह सुझाव तथा अब गर्नुपर्ने कामका विषयमा पनि केही सुझावहरू दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र हामी त्यो प्रत्ययन पनि गरिरहेका छौँ र म जानकारी पनि गराउन चाहन्छु, अघि नै पनि भनिसकेँ, हामी खोजी पत्रकारिता सँगसँगै स्थानीय प्रशासन र स्थानीय तहलाई कसरी समृद्ध बनाउने भन्ने विषयमा हामी जिम्मेवार भएर लागेका छौँ र उहाँहरूलाई हामी आग्रह पनि गर्दछौँ, त्यहाँ हुने सूचना र भएका विकास निर्माण सम्बन्धी कामहरूको बारेमा हामीलाई जानकारी उपलब्ध गराइदिएर हामी एउटा साँघुको रूपमा मात्रै काम गर्ने हो, स्थानीय तह र जनता बिचको एउटा पुल मात्रै हो। सूचना हामीले स्थानीय तहबाट र विभिन्न कार्यालयबाट पाउन सकिएन भने हामीले कुनै पनि काम गर्न सकिँदैन। त्यो सूचनाका लागि पनि हामी अनुरोध गर्दछौँ र यस सँगसँगै स्थानीय तहलाई मजबुत बनाउनका लागि हामीले आगामी वर्षमा धरान उपनगरपालिकामा जनतासँग स्थानीय सरकार भन्ने विषयमा एउटा इन्ट्रेक्सन, वडा वडामा इन्ट्रेक्सन गर्ने कार्यक्रम पनि तय गरेका छौँ र यो स्थानीय सरकारसँग समन्वय गरेर हामी यसलाई अगाडि बढाउँछौँ भन्ने पनि यहाँ म जानकारी गराउन चाहन्छु। र हामी अब अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो ब्लास्टको विजय यात्रा हामीले सुरु गरेका छौँ र यो यात्रा निरन्तर रहनेछ। हामी अविच्छिन्न रूपमा हामीले यो यात्रा ब्लास्टका ग्राहक बढाउन मात्रै नभएर ब्लास्टलाई स्तरीय बनाउनका लागि पनि हामी यो यात्रा निरन्तर अगाडि बढाउनेछौँ र यो बम्पर उपहारको समापन कार्यक्रमको अन्त्यतिर आएका छौँ र हामीले 3जनाको नाम सार्वजनिक गरिसकेका छौँ र यो पुरस्कारका लागि टाढाबाट आउने ग्राहक यहाँ आइ नपुग्नु भएकाले यसलाई भोलि हामी सूचना प्रकाशित गरेर उहाँहरूलाई उहाँहरूको घरमा पुगेर हामी यो उपहार प्रदान गर्नेछौँ र भोलि ब्लास्टमा समाचारसहित र सूचना पनि हामी जारी गर्नेछौँ बिल नम्बर सहितको भन्दै यस समापन कार्यक्रममा मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि धरान उपमहानगरपालिका कार्यवाहक मेयर मन्जु भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तथा ब्लास्ट टाइम्सको विजय यात्रा कार्यक्रममै विजय यात्राबाट सुरु भएको छ। यो यात्रालाई शुभकामना छ मेरो। यो कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन। विजय यात्रालाई कन्टिन्यू गर्नको लागि मेरो शुभकामना। आज सर्वप्रथम त यहाँ तीनजना विजेताहरू हामीले घोषणा गरेका छौँ। विजेताहरूलाई पनि बधाई र शुभकामना। पत्रिका पढ्दा पनि स्कुटी चढ्न पाइँदो रहेछ भन्ने चाहिँ सन्देश, टिभी हेर्न पाइँदो रहेछ भन्ने सन्देश, फ्रिज पनि राख्न पाइन्छ भन्ने सन्देश, घडी र मोबाइल पनि। पत्रिका आफैमा सञ्चार क्षेत्र हो, उसले अझ यसलाई प्रमोट गर्नका लागि विज्ञापन, अझ प्रचार प्रसारको एउटा नयाँ शैली सुरु गरेको छ।
यसको लागि कठिन त होला, तर अत्यन्तै यो चाहिँ एउटा उत्प्रेरणा प्रदान गर्ने खालको मोटिभेटिभ प्रोग्राम छ ग्राहकहरूका लागि। यो अत्यन्तै राम्रो कार्यक्रम, सबैले व्यवसायीका हितमा हुन्थे तर यो ग्राहकहरूका हितमा, जनताका हितमा गरिएको कार्यक्रम मलाई अत्यन्तै राम्रो लागेको छ। अब यस्ता कार्यक्रमहरू वास्तवमा यो जनताले चाहिँ प्रत्यक्ष रूपमा हामीले सञ्चार माध्यममा पत्रिका पढ्दा पत्रिका किनेर पढ्नु पर्ने रहेछ, मागेर होइन, छिमेकीको हेरौँ हेरौँ भनेर होइन भन्ने कुराको पनि यसले चाहिँ यो कार्यक्रमले पनि त्यसलाई सन्देश दिने गर्छ। अब प्रत्येकले किन्यो भने त उसले पनि पाउने रहेछ भन्ने आश सबैलाई हुन्छ। यहाँ 1300 जनाभित्र 1 2 3 जना पढ्नुभयो, तर पनि त्यो नकिनेको थियो भने त त्यहाँ 3 जना पनि पढ्ने थिएन नि त, होइन? त्यसै किनेर पढ्ने चाहिँ जुन वातावरण पनि यसले तयार गर्छ। किन्नको लागि, पत्रिका किन्नको लागि पत्रिका मागेर होइन किनेर पढौँ भन्ने नारालाई पनि यसले चाहिँ आत्मसात गर्छ र यसलाई उजागर गर्न सजिलो हुन्छ भनौँ न, यसलाई सपोर्ट हुन्छ। त्यो भयो भने यता मिडिया हाउसहरूलाई पनि सपोर्ट हुन्छ। एउटा पत्रिका टोल टोलमा हेर्नु भने टोलभरि एउटा हुन्छ, सबैले आएर त्यहीँ बसेर पढ्ने हुन्छ, सबैले घर घरमा लगेर किनिदियो भने चाहिँ सजिलो हुन्छ। अब ब्लास्टको विषयमा अब धेरै इतिहासै छ यसको। अब 25 वर्ष लामो इतिहास यात्रा अगाडि बढाएको छ। ब्लास्ट आफैमा एउटा युनिभर्सिटी हो। यसले सम्बोधन दिएपछि, युनिभर्सिटीले जसरी सम्बोधन दिएपछि मात्रै अरूले कलेज खोल्न पाउँछन्, त्यस्तै यो पनि एउटा यहाँ सिकेर अरूले पत्रकारिता सिक्नुभयो। यो धरानले पत्रकारिता सिकाउने भनेकै ब्लास्ट हो। ब्लास्टबाट धेरैले पत्रकारिता सिक्नुभएको छ र अरू मिडियामा पनि जानुभएको छ। भनेपछि पहिलो मिडियाको केन्द्र धरानमा चाहिँ संस्था स्थापना कालदेखि अनवरत रूपमा मफसलमा यो ढङ्गले स्थापित हुन सफल पत्रिका अरू सायदै कमै होला। ब्लास्टले वास्तवमा आफ्नो ठुलै पहिचान स्थापित गर्न सफल भएको छ। पूर्वाञ्चल भन्ने बित्तिकै ब्लास्ट भनेर सञ्चार क्षेत्रमा नाम आउँदाखेरि ब्लास्टको चर्चा हुन्छ। ब्लास्टमा के समाचार आयो भनेर बिहान भोलिपल्ट बिहान मान्छेलाई कौतूहलता हुन्छ। ब्लास्टमा नपढिकन सायद कसैले पनि बिहानको चुस्की चियाको चुस्की लिँदैनन् होला। सबैको मोह चाहिँ ब्लास्ट पढौँ भन्ने नै हुन्छ। मेरो बुढो बुवा हुनुहुन्छ, इटरीमा हुनुहुन्छ, उहाँले पनि पहिला पत्रिका ब्लास्ट नै हेर्न खोज्नुहुन्छ। यसो छोरी के न्युजहरू आयो कि कहिलेकाहीँ त आपत विपद पर्छ बुवालाई पनि, प्रश्न कहिलेकाहीँ के के समाचार आउँछ अनि त्यो समाचारको उत्तर दिन बुवाहरूलाई त गाह्रो हुन्छ, त्यसले पनि आपत पर्छ। तर पनि जे होस् ब्लास्टलाई सबैले वृद्धदेखि लिएर बालबालिकादेखि लिएर सबैले चाहिँ यो ब्लास्ट भनेको चाहिँ पत्रिका हो भन्ने, पत्रिका भनेको चाहिँ ब्लास्ट हो, चाउचाउ भनेको वाइवाई हो भने जस्तै यो पूर्वमा चाहिँ पत्रिका भनेकै ब्लास्ट हो भन्ने बुझाइ छ। त्यो साँच्चै स्थापित पनि बनोस्, अझै यसको शुभकामना दिन चाहन्छु। मेरो भर्खरै सञ्चार मन्त्रीसँग गोकुल बास्कोटासँग भेट भएको थियो धरानमा टावर ल्याउने सवालमा, अनि ब्लास्टको पनि कुरा, उहाँले ब्लास्टलाई पनि राम्रोसँगले चिन्नुहुन्छ। अब किशोर सरको उसले पनि होला ब्लास्ट छँदैछ, त्यहाँको फस्टाको पत्रिका भन्नुभएको छ। ब्लास्टसँग उहाँको निकै सम्बन्ध, पुरानो सम्बन्धको कुरा जस कुराकानी गर्नुभयो, त्यो सुन्दा पनि आफ्नो पत्रिकाको नाम आउँदा धरान ब्लास्ट भन्ने बित्तिकै आफ्नै हो जस्तो मलाई पनि लाग्छ। किनभने हामी किशोरजी हामी पारिवारिक सम्बन्धले गर्दा पनि हामीलाई यो पत्रिका मलाई टाढाको अर्को भन्ने नै लाग्दैन। त्यसैले हामीले यो पल्टदेखि एउटा सुरुवात के गर्न खोज्यौँ भने स्थानीय सरकार र मिडियाको अलिकति सम्बन्ध टाढियो र हामीले स्थानीय सरकारले मफसलमा रहेका पत्रिकाहरूलाई अलिक सपोर्ट गर्नुपर्छ भन्ने पनि उद्देश्यबाट हामीले केही कार्यक्रमहरू सुरु गर्न खोजेका छौँ। तपाईँहरूको पनि कार्यक्रम सुनाउनु भयो, देवेन्द्रजीले सुनाएको भनेको सुन्दाखेरि मलाई खुसी लागेको छ। हामीले पनि अहिले हाम्रो धरान भनेर कार्यक्रम चाहिँ पत्रिका मार्फत शुभारम्भ गर्ने भनेका छौँ। धरान दर्पण भनेर नगरपालिकाले सुरुवात त गरेको रहेछ, तर धरान पहिला धरान दर्पण भनेर नगरपालिका आफैले पत्रिका सञ्चालन गर्दाखेरि प्रशासनिक खर्च अति जटिल हुन्छ, धेरै हुन्छ, त्यो म्यानेजमेन्ट एकदमै चर्को पर्छ होइन। आफैले पत्रिका म्यानेज गर्ने कुरा नगरपालिकालाई गाह्रो विषय हुनसक्छ, तर एउटा पत्रिकासँग हामी सहकार्य गरेर गयौँ अथवा यहाँका लोकल पत्रिकाहरूसँग सहकार्य गरेर हाम्रो धरानभित्र के भइरहेको छ, विकासका कार्यहरू कसरी अगाडि बढिरहेका छन् भन्ने कुराको जानकारी गराउने उद्देश्य, सुसूचित हुन पाउने जनताको अधिकार हो।
के भइरहेको छ धरान भन्दा यो भइरहेको छ, सामाजिक क्षेत्रमा यो भइरहेको छ, आर्थिक क्षेत्रमा यो भइरहेको छ, पूर्वाधारको विकासमा यो भइरहेको छ, बालमैत्री नगरका लागि यो काम भइरहेको छ। यो ढङ्गले प्रचार पनि गर्न जरुरी छ। हामी काम चाहिँ मरिहत्ते गरेर गर्दो रहेछौँ, तर प्रचार गर्न नजान्ने रहेछौँ। काम चाहिँ गरेका छौँ, यति राम्रो काम भएको छ अहिले स्थानीय जनप्रतिनिधि आइसके पछाडि त्यो आएको कामको प्रचार पनि गर्न सकेका छैनौँ। त्यसकारण प्रचार गर्नको लागि पनि अहिले हामीले एउटा नीति नै बनाएका छौँ। हामीले अरू नगरपालिकाको तुलनामा अत्यन्तै मिडिया फ्रेन्डली नगर हो धरान भनेर मलाई लाग्छ। हामीले दैनिक राष्ट्रिय पत्रिकाहरूलाई, प्रकाशित हुने पत्रिकाहरूलाई चाहिँ 1 लाखसम्मको चाहिँ सूचनाहरू जुन हाम्रो सूचनाहरू प्रकाशन हुन्छ त्यो सूचनाहरूमा दिने भनेर पनि छ, नीति छ हाम्रो। अरू साप्ताहिक र अरूलाई पनि त्यस्तै ढङ्गले गर्ने नीति रहेको छ। हामी जनप्रतिनिधि आइसके पछाडि लोकतन्त्रमा स्थापनामा, गणतन्त्र स्थापनामा पत्रकारहरूले खेलेको भूमिका अत्यधिक छ। त्यो पत्रकार सँगसँगै हामी पनि राजनीतिक कर्मीहरू आन्दोलनमा होमिएर यो गणतन्त्र प्राप्त गरेको। तर त्यो हामी निर्वाचित भइसके पछाडि अब त्यो पत्रिकालाई, त्यो पत्रकारलाई पनि त सम्झिन पर्यो नि भनेर हामीले त्यो उद्देश्यका साथ गऱ्यौँ। अहिले मलाई अन्तका साथीहरूले भन्नुहुन्छ, इटलीतिरको साथीहरूले, इन्डोरतिरको साथीहरूले हाम्रा मेयरलाई पनि सम्झाइदिनु न, पत्रिकामा पैसै दिएनन् भन्नुहुन्छ मिडिया हाउसहरूले। त्यो त्यहाँ पनि भन्नुपर्छ। तर उहाँहरूलाई आफैलाई लाग्न पर्ने कुरा हो कि मिडियालाई जति धेरै परिचालन गर्न जान्यौँ त्यति धेरै आफ्नो नगरको र आफ्नो पनि व्यक्तित्व विकास सँगसँगै संस्थागत विकास पनि अगाडि हुने कुरा हो। पत्रकार महासङ्घले नै पनि तपाईँ चाहिँ आएर इटलीमा आएर बोलिदिन पऱ्यो, आइदिन पऱ्यो भनिरहनु भएको छ। म आफै जान चाहिँ भ्याइनँ, पत्रकार महासङ्घको कार्यक्रममा जान भ्याइनँ। त्यसैले हामी धरान मिडियालाई अगाडि बढाउनको लागि मिडिया हामीले केही फेलोसिप कार्यक्रमहरू पनि राखेका छौँ, जसले पर्यटन विकासमा लेख लेख्नुहुन्छ, पर्यटन विकासका लागि धरानको चाहिँ हितमा, धरानको हाम्रो भिजनसँग मिट हुने खालको लेख रचनाहरू लेख्ने पत्रकारहरूलाई हामीले फेलोसिप पत्रकारिता पनि पुरस्कार अगाडि बढाउने भनेर त्यो सबै सहयोग गरेका छौँ। केही वन वातावरणको क्षेत्रमा व्यवस्थापनको विषयमा पनि लेख्नुहोस् भनेर पनि हामीले केही साथीहरूलाई विषयवस्तुहरू दिएका छौँ, त्यसमा पनि लेख्दै हुनुहुन्छ। अब खेलकुदको अब मिडिया हाउसहरूले पनि बिट तयार त गर्नुभएकै होला, बिट अनुसारको पनि हामीले कार्यक्रम राख्ने भनेका छौँ क्षेत्रगत रूपमा, खेलकुदमा, पर्यटनमा, शिक्षामा र समग्र अरू क्षेत्र स्वास्थ्यमा पनि हामीले केही बजेटहरू राखेर जानुपर्छ पत्रकारहरूलाई अगाडि बढाउनको लागि र पत्रकारहरूसँग सहकार्य गरेर अगाडि बढ्नको लागि भनेर हामीले मिडिया हाउसहरूसँग सहकार्य गर्ने भन्ने नै उद्देश्यबाट समग्र विषय क्षेत्रलाई सम्बोधन गर्ने उद्देश्य रहेको छ। अब यस पछाडि वार्ड वार्डमा पनि हाम्रो वार्डहरूमा के काम भइरहेको छ, कसरी अगाडि बढिरहनु भएको छ, कति विकासको कामहरू भयो भन्ने कुराको जानकारी गराउने पनि वार्डहरूसँग पनि अहिले बजेट छ। हामीले अहिले अघि अध्यक्षज्यूले पनि भन्नुभयो सिंहदरबारको अधिकार घर घरमा भने जस्तै अहिले बजेटको विन्यास सबैभन्दा बढी अहिले वार्डमा केन्द्रित बजेट छ। त्यो बजेटले जनताहरू कति प्रभावित हुनुभयो, जनताहरू कति लाभान्वित हुनुभयो, त्यो योजनाबाट कति कति रोजगार सिर्जना भयो, त्यो क्षेत्रमा त्यो योजनाबाट के प्रभाव पर्यो समुदायमा भन्ने कुराको वातावरणीय अध्ययन, प्रभाव मूल्याङ्कन गर्ने, आर्थिक प्रभावको मूल्याङ्कन गर्ने, एनालाइसिस गर्न सकिन्छ नि पत्रकार साथीहरूबाट पनि। कति एउटा बाटो निर्माण भइसके पछाडि त्यो बाटोमा रोजगारी वृद्धि कति भयो, यो पनि हामीले एउटा एनालाइसिस गर्न सक्छौँ। रोजगारी वृद्धि चाहिँ हुने रहेछ। हामीले अहिले सामान्यतया केही बाटो पहिला सडक पिच नभएको बाटो र पिच भइसके पछाडि त्यहाँको अटोमेटिकली त्यहाँको केही न केही व्यापार व्यवसाय, त्यहाँ चाहिँ उद्योगहरू केही न केही खुलेकै हुने रहेछन्। त्यसैले बाटो सँगसँगै त्यहाँ आर्थिक गतिविधि पनि कनेक्टिङ हुने भएकोले गर्दा यो कार्यहरूलाई पनि हामीले समेटेर न्युजहरूमा प्रकाशन गर्न सक्यो भने हाम्रो गरिबी निवारणमा कति योगदान पुग्यो भन्ने कुरा पनि त्यसलाई पनि कलेक्सन गर्न सकिन्छ। अब धेरै लामो समय म लिन चाहन्न, यहाँ सबैलाई हाई हाई आइसकेको छ, मैले तपाईँहरूको साइकोलोजी बुझ्छु एकदमै। अब यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु र हामी ब्लास्टसँग विशेष गरी धरान र ब्लास्ट यसै पनि हाम्रो एकअर्काको परिपूरक छ, त्यसैले यो मिडिया हाउससँग पनि नगरपालिका सहकार्य गर्न तयार छ। हामी काम गरौँ, सहकार्य गरेर गरौँ। किशोरजी, हामी वास्तवमा यो एक वर्ष त कहाँ हराइयो हराइयो जस्तै भयो, अब हाम्रो अलिक कन्टिन्यू हाम्रो सम्बन्धले अगाडि बढाउनु पऱ्यो। अब हामी आफ्नै सुरमा, उहाँहरू आफ्नै सुरमा भए पछाडि यो दुईतिरको एउटा चाहिँ नदीको दुई किनार भए जस्तो भयो कि एकैतिर हामी बग्नुपर्छ भन्दै सबैलाई मेरो शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।